तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
स्थानीय तहको निर्वाचनमा चारैतिर विरोध भएपछि सत्तारूढ गठबन्धनले गर्यो यति ठुलो घोषणा। देशैभरि खैला बैला, चितवनका काङ्ग्रेस भए आक्रोशित। पोखरामा पनि एकीकृत समाजवादी र काङ्ग्रेसका कार्यकर्ताबीच झडप। भरतपुरमा बाँकी उम्मेदवारी फिर्ता गराउने प्रयास असफल। काठमाडौँ फर्किँदै गृहमन्त्री बालकृष्ण खाँड भरतपुरका काङ्ग्रेस भए एक ढिक्का, मच्चियो खैला बैला। अघिल्लो पटक 185 पालिकामा केही सयको मतान्तरले जितेको थियो एमाले। गृहमन्त्री बालकृष्ण खाँडले नै निर्वाचन आचार संहिता उल्लङ्घन गरेको आरोप। नेकपा एमालेसँग भएको तालमेल अमान्य। सिन्धुपाल्चोकमा त्रिपक्षीय भिडन्त, कोही छैनन् ढुक्क। भरतपुरका बाँकी उम्मेद्वार पछाडि हटेनन्। गृहमन्त्री बालकृष्ण खाँड र अर्का मन्त्री काठमाडौँ फर्किए, निष्कासित गर्ने काङ्ग्रेसको तयारी। पाँच दलको बैठकको यस्तो सहमति, सहमति बाहिरको तालमेल खारेज गर्ने, बाँकी उम्मेदवारी फिर्ता नलिए कडा कदम चाल्ने। मच्चियो खैलाको बेला पार्टीबाटै साधारण सदस्य नरहने गरी निष्कासन। र गठबन्धन विरुद्ध देशभरबाट बाँकी उम्मेद्वार उठेपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, प्रधानमन्त्री देउवा र माधव कुमार नेपालले गरे यस्तो निर्णय। नेकपा एमाले भयो फायर। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकहरू फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन स्थानीय तहको निर्वाचनमा चितवनका काङ्ग्रेसले बाँकी उम्मेदवारी दिएसँगै सत्तारूढ गठबन्धनले गृहमन्त्री बालकृष्ण खाँडलाई चितवन फकाउनको लागि पठाएको थियो। तर चितवनका काङ्ग्रेस एक ढिक्का भएर शेरबहादुर देउवाको हामी गोठालो र नोकर चाकर होइन भन्दै काङ्ग्रेसलाई भोट हाल्छौँ, अन्यथा कतै भोट हाल्दैनौँ भन्दै गृहमन्त्री बालकृष्ण खाँडलाई थर्काएपछि बालकृष्ण खाँड सुरु सुरु काठमाडौँ फर्किएका छन्। पछिल्लो समयमा एमसीसी पास गर्ने नेपाली काङ्ग्रेस भए तापनि नेपाली काङ्ग्रेसभित्र नै मतभेद सुरु हुन थालेको छ। स्थानीय तहको निर्वाचनलाई लिएर काङ्ग्रेसहरूले हामीले कुनै पनि हालतमा कम्युनिस्टमा भोट हाल्दैनौँ, हँसिया हतौडामा भोट हाल्दैनौँ भन्दा भन्दै पनि प्रधानमन्त्री देउवाले कुनै पनि हालतमा भोट हाल्नै पर्छ, यदि त्यस्तो होइन भने साधारण सदस्य नरहने गरी निष्कासन गरिन्छ भनेपछि चितवनका काङ्ग्रेस बरु पार्टीको कारवाहीसँग तयार, तर हँसिया हतौडामा भोट नहाल्ने निष्कर्षमा पुगेका छन्। यो विषयमा तपाईँको प्रतिक्रिया के छ? दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले सरकारले नै निर्वाचन आचार संहिता उल्लङ्घन गरिरहेको आरोप लगाएका छन्। आज शुक्रबार डडेलधुरा सदरमुकाममा आयोजित पत्रकार सम्मेलनमा उनले सरकारका गृहमन्त्री बालकृष्ण खाँडले नै आचार संहिता उल्लङ्घन गरेको आरोप लगाएका हुन्। गृहमन्त्री बालकृष्ण खाँड चितवनको भरतपुरमा स्वतन्त्र उम्मेद्वारलाई विभिन्न प्रलोभन देखाएर फकाउन गएको प्रति राप्रपाको गम्भीर आपत्ति रहेको प्रवक्ता शाहीको भनाइ छ। उनले गृहमन्त्रीले कानुन र आचार संहिताको पालना गर्न लगाउनुको सट्टा आफै नै त्यसलाई उल्लङ्घन गरेको उनको आरोप छ। निर्वाचन आचार संहिता सबैले मान्नुपर्छ, तर देशको गृहमन्त्री बालकृष्ण खाँडज्यू यो देशको गृहमन्त्री हो कि पार्टीको नेता कार्यकर्ता हो? निर्वाचन आचार संहिता लागू भएका बेला कसैले स्वतन्त्र उम्मेदवारी दिएको समयमा त्यो उम्मेद्वारलाई आर्थिक प्रलोभनमा पार्नु, त्यसलाई थर्काउन र उम्मेदवारी फिर्ता गर्न लगाउनु गृहमन्त्री र मन्त्रीको टिम जसरी भरतपुर गएको छ, उनले भने यसमा राप्रपा घोर आपत्ति व्यक्त गर्दछ, किनकि आचार संहिता उल्लङ्घन गर्ने अधिकार स्वयं प्रधानमन्त्रीलाई समेत छैन। उनले धम्की र सत्ताको बलमा स्वतन्त्र उम्मेदवारी फिर्ता गराउनमा गृहमन्त्री व्यस्त रहनु लज्जास्पद भएको समेत बताएका छन्। उनले आचार संहिता उल्लङ्घन गर्ने गृहमन्त्री बालकृष्ण खाँडलाई तत्काल राजीनामा दिन माग समेत गरेका छन्। यसका साथै उनले गृहमन्त्री बालकृष्ण खाँडलाई कारवाही गर्न पनि निर्वाचन आयोगलाई आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी उता भने सिन्धुलीको दुधौली नगरपालिका 2 भलुवामीमा काङ्ग्रेसको प्रचार सम्पर्क कार्यालयमा बिहिबार राति एमालेका कार्यकर्ताले आक्रमण गरेर कार्यालय तथा सवारी साधनमा तोडफोड गरेको काङ्ग्रेसले आरोप लगाएको छ। काङ्ग्रेसका उपसभापति दीपक घिमिरेका अनुसार नेकपा एमालेका कार्यकर्ताले प्रचार कार्यालयमा तोडफोड गरी दुईवटा प्रचारका गाडी र मोटरसाइकलहरूमा ठूलो क्षति पुर्याएका छन्। सम्पर्क कार्यालय जोगाउन खोज्दा काङ्ग्रेस कार्यकर्ताहरू कमल भुजेल, रञ्जित कुँवर, सन्तोष भुजेल, पेशल भुजेल, सरोज धामी, मन्डु थापा र दिनेश धामी घाइते भएको उपसभापति घिमिरेले जानकारी दिएका हुन्। घाइतेको स्थानीय स्वास्थ्य चौकीमा उपचार भइराखेको छ। आक्रमणबाट निर्वाचन प्रचार प्रसारमा प्रयोग गरिएका ना 7 ख 7770 नम्बरको ठूलो टिप्पर जीप निकै ठूलो क्षति भएको छ। राति 12 बजीतिर आक्रमण गरिएको भन्दै घटनामा संलग्नलाई तत्कालै कारवाही गर्न काङ्ग्रेसले माग गरेको छ। नेकपा एमालेको वडाध्यक्षका उम्मेद्वार रितेश राउतले घटनाको विषयमा आफूलाई जानकारी नभएको बताएका छन्। सिन्धुली प्रहरीका डीएसपी मनोज कुमार लामाले घटनामा संलग्न भएको आशंका दुईजनालाई नियन्त्रणमा लिएको र अन्यको खोजी भइरहेको बताएका छन्। क्षतिको विवरण सङ्कलन भइरहेको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभाव, त्यसैगरी चितवनको भरतपुर महानगरपालिकामा माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहाल विरुद्ध बाँकी उम्मेदवारी दिएका काङ्ग्रेस नेता जगन्नाथ पौडेल पछाडि नहट्ने भएका छन्। गठबन्धनका नेताहरू शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डले दबाब दिँदा पनि उनी पछाडि नहट्ने निर्णयमा पुगेका हुन्। पौडेलको यो निर्णयसँगै दुई दिनदेखि उनलाई फकाउन भरतपुरमा रहेका गृहमन्त्री बालकृष्ण खाँड र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका राज्यमन्त्री उमेश श्रेष्ठ शुक्रबार काठमाडौँ फर्किँदैछन्। दुई मन्त्रीलाई देउवाले पौडेलको उम्मेदवारी फिर्ता गराउन भरतपुर पठाएका थिए। त्यसअघि मंगलबार भरतपुर पुगेर माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि पौडेलको उम्मेदवारी फिर्ताबारे छलफल गरेका थिए। तर शीर्ष नेता र दुई मन्त्रीको आग्रहलाई अस्वीकार गर्दै पौडेलले अडान नछाडेपछि उनलाई पार्टीबाटै निकाल्ने तयारी गरेको काङ्ग्रेसले जनाएको छ। माओवादीले दोस्रो पटक पनि मेयर दिने भएपछि चितवन काङ्ग्रेस कार्यकर्ता रिसाएका छन्। पौडेलले पनि तिनी असन्तुष्ट कार्यकर्ताको साथ लिएर बाघी उम्मेदवारी दिएका हुन्। पाँच दलीय सत्तारूढ गठबन्धनका साझा उम्मेद्वार विरुद्ध दिएको बाघी उम्मेदवारी फिर्ता नलिए अडानमा रहेका पौडेलले शुक्रबार 5 बजेसम्म अडान कायम राखे पार्टीबाट निष्कासित हुने देखिएको छ। पूर्व राष्ट्रिय सभा सदस्य समेत रहेका नेता पौडेलले प्रधानमन्त्री समेत रहेका पार्टी सभापति देउबाको आग्रह अटेर गर्दै उम्मेदवारी फिर्ता नलिने अडान राखेका छन्। देउबाले उनलाई काठमाडौँ आउन भनेका थिए, तर उनले आफूलाई फुर्सद नभएको जवाब सिधै फर्काएपछि देउबा पनि रिसाएका छन्। साथै काङ्ग्रेस केन्द्रीय कार्यालयले शुक्रबार बेलुकी 5 बजेभित्र विद्रोही उम्मेद्वारले मनोनयन फिर्ता नलिए पार्टीबाट निष्कासन हुने चेतावनी दिएको छ। तोकिएको मिति र समय सीमाभित्र आफ्नो उम्मेदवारी फिर्ता नलिएमा त्यस्ता विद्रोही उम्मेद्वार निजको प्रस्तावक र समर्थकको पार्टी सदस्यता नेपाली काङ्ग्रेसको विधान 2017 संशोधन सहितको धारा 413 ग बमोजिम समाप्त भई पार्टीबाट स्वतः निष्कासित हुने बेहोरा जानकारी गराइन्छ। काङ्ग्रेसले शुक्रबार बिहान निकालेको विज्ञप्तिमा भनेको छ। उक्त विज्ञप्ति अनुसार बागी उम्मेद्वार पौडेलका प्रस्ताव कृष्णलाल सापकोटा र मिना खरेल पनि पार्टीबाट स्वतः निष्कासित हुने भएका छन्। 84 वर्षीय सापकोटा पौडेलका प्रस्तावक र खरेल समर्थक हुन्। काङ्ग्रेस चितवनका पूर्व सभापति सापकोटा जिल्लाका पुराना नेता हुन् भने खरेल सामाजिक अभियन्ताको रूपमा परिचित रहेका छन्। भरतपुर महानगरमा गठबन्धनका साझा उम्मेद्वार दाहाल विरुद्ध बाघी उम्मेदवारी दिएका पौडेल नगरपालिका हुँदा उपप्रमुख भइसकेका व्यक्ति हुन्। उनी पार्टीको 14औं महाधिवेशनमा महाधिवेशन प्रतिनिधिमा पराजित भएका थिए। साथै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री बन्दा यति ग्रुपसँग भ्रष्टाचारमा मिलिमतो गरेको आरोप लगाएका छन्। बिहिबार पार्टी कार्यालयमा भएका एकीकृत नेकपा र नेकपा एकीकृत समाजवादीको एकता कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले यस्तो आरोप लगाएका हुन्। उनले आफू प्रधानमन्त्री हुँदा देश र जनताको काम गरेको तर केपी ओली प्रधानमन्त्री हुँदा ओम्नी प्रकरणमा जनतालाई लुट्ने र चुस्ने काम गरेको आरोप लगाएका छन्। उनले आफूले जनताको सेवा गरे पनि ओलीले जनतालाई दुःख दिने काम गरेको बताए भने अध्यक्ष नेपालले आफूलाई इमान्दारिता र निष्ठाको राजनीति गरेको तर ओलीले बेइमानी र जालझेलको राजनीति गर्ने गरेको आरोप लगाएका छन्। अध्यक्ष नेपालले नेकपा एमाले राष्ट्रिय सभाको चुनावबाटै धुलो चटाएको उल्लेख गर्दै स्थानीय तहमा पनि निरन्तरता दिने बताए भने उनले सबै महानगर र उपमहानगरमा उठ्नेहरूलाई जिताउन अभियान थाल्न पनि नेता कार्यकर्तालाई निर्देशन दिएका छन्।